त छैन, तर कसरी भनौँ पर्खाइ छैन भनेर। पहिले कोपिला अनि ढकमक्क फुल्नु छ, बिस्तारै बिस्तारै ओइलिएर सुकेर पनि झर्नु छ। आखिरीमा जिन्दगी पनि यही एउटा फुल जस्तै त रहेछ। उही चाहेर पनि बदलिन सकेन, अनि कसैलाई भने चाहनाले नै बदलिदियो। तिम्रो मुस्कानले मलाई खुसी के हो भनेर बुझाउँछ, तिम्रो आँसुले मलाई पीडा के हो भनेर पनि बुझाउँछ। सँगै बसेर हामीले खाएको कसमले के तिमीलाई निदाउन दिएको छ? म त त्यही कसम सम्झिएर आजभोलि निदाउन छोडेको छु। जिन्दगी नै अधुरो भइदिएपछि न त निन्द्रा पुरा हुँदो रहेछ, न त सपनाहरू नै। पर्खी बसौला तिमीलाई कुरी, फर्किआउनु है माया तिमी। मेरो प्रतीक्षामा कोही पर्खी बसेको छ भन्ने सोचे। जिन्दगीमा सबैको लागि खास हुन सकिँदैन, अनि त्यस्तै जिन्दगीमा आउने सबै हाम्रो जीवनमा खास हुँदैन। म जिउँदो हुनुको प्रमाण यही एकमुठी सास अनि दुई थोपा आँसु छ। सास पनि निकै भारी भारी हुँदै थिए, जब दुःख अनि पीडाका बादलहरू सिरैमाथि मराडिँदै थिए।